जसरी दयाहाङ राईजी श्रीमतीसँग रिसाउनुहुन्छ नि, व्यक्तिगत जीवनमा टीकाराम यात्रीजी तपाईँको श्रीमती आफ्नो श्रीमतीसँग कतिको रिसाउनुहुन्छ?
यो असाध्यै वैयक्तिक प्रश्न भयो।
एउटा समाचार सुनेको थिएँ मैले, तपाईँको सारथी जसले तपाईँलाई दिनरात बोकेर हिँड्नुहुन्थ्यो, आदरणीय ड्राइभर दाईको अलिकति केही घटना घट्यो भन्ने सुन्यो, के भएको खास, कस्तो छ स्थिति?
पारिवारिक कुराले त्यो फेरि अर्कै विरोधाभासबाट लान्ला। मेरो श्रीमती पनि सँगै थिइन्।
तपाईँ यति व्यस्त हुनुहुन्छ, कहिले घरमा भाँडासाँडा मोल्ने त्यस्तो प्रसङ्गहरू जुरिया छ कि छैन?
होइन, डेरा बस्दाखेरि त घरमा भाँडा मोली नै हालिन्थ्यो। अहिले पनि तपाईँले भनिहाल्नु, योभन्दा बढी म भन्दिनँ। त्यो श्रीमतीसँग रिसाउँदा अथवा झगडा गर्दा त्यो रिसको व्यवस्थापन चाहिँ आफूले भाँडा माझेर गरिन्थ्यो।
के मिश्रित प्रतिक्रिया आउन जरुरी थियो?
मैले मिश्रित प्रतिक्रिया जनाएर काठमाडौँबाट घर जाने क्रममा झापामा त्यति बेला हाम्रो हजुरबाको घरमा ठुलो सङ्ख्यामा माओवादी विद्रोहीहरू बस्थे, मिलिसियाहरू। र त्यो क्रममा म गएको बेलामा हजुरबालाई ढोक गर्न गएको बेला 3 दिन श्रम शिविरमा आफ्नै हजुरबाको घरमा परेको थिएँ कि, र म मै हुँ भनेर आफ्नो परिचय दिनलाई सकस परेको थिएँ।
चिन्नुहुन्छ तपाईँहरू बिच?
हामी दाइलाई देखिरह तर प्रत्यक्ष रूपमा।
नाम भन्नु त, नाम भन्नु त।
होइन, म चिन्छु। ल ल ल, शुभकामना।
यसै गरी टीकाराम यात्री सरको आगमन भएको छ फाइनली। अब त चलचित्र पत्रकार भन्दा पनि अत्युक्ति नहोला है, होइन?
हुन्छ हुन्छ।
चलचित्र पत्रकार भनिरहँदाखेरि अत्युक्ति हुन्छ कि हुँदैन तपाईँलाई?
नेपाली पत्रकार हो। नेपालभित्र नेपाली कला साहित्य सौन्दर्यभित्र चलचित्र पर्छ भने चलचित्र पत्रकार भन्ने पनि सकियो।
पहिलोपटक हेर्नुभयो फिल्म आज?
जारी दोस्रो पटक, जारी पहिलो पटक र जारी दुई पहिलो पटक भनेपछि दोस्रो पटक भयो नि त, किनभने त्यो एक प्रकारले
अब शब्द बाण प्रयोग गर्नुहोस् न समीक्षात्मक हिसाबले।
जारी दुई जारी एक कै निरन्तरता हो हुन त। जारी एकले एउटा परिवेश, एउटा कथा, एउटा संस्कृति, एउटा परिवेश, एउटा पहिचानको कुरा गर्छ। त्यसका विषयमा मैले विस्तृत रूपमा लामो टिप्पणी पनि गरेको थिएँ। जारी दुईले चाहिँ यसलाई धेरै लामो रूपमा भन्नुभन्दा पनि संक्षेपमा दुईटा पाटाहरू उजागर गरेको छ। यो सशस्त्र द्वन्द्व उत्कर्षमा पुगेको समय 2059 सालको समयको घटना, त्यो सेरोफेरोको घटनाले दुईटा पक्षलाई सिधै एकदमै स्पष्ट रूपमा नभने पनि तर परोक्ष रूपमा त्यसले के सङ्केत गरेको छ भने सशस्त्र द्वन्द्व माओवादी जनयुद्धका नाममा भएको थियो। त्यसका राम्रा नराम्रा परिणाम, दुष्परिणाम अहिले 2 दशक पछाडि हामीले देखिसकेका छौँ। त्यसकै जगमा विशेष गरी नेपालका ठुला ठुला परिवर्तनहरू भए होइन, गणतन्त्र, सङ्घीयता, धर्म निरपेक्षता लगायत त्यो आज पनि प्रश्नका घेरामा छन् छैनन्, त्यतापट्टि नजाउँ त्यो व्याख्यातिर। तर सिनेमाको सौन्दर्य चाहिँ के हो भने एउटा ठुलो द्वन्द्वमा देश फस्यो भने त्यति बेला चाहिँ हाम्रा परम्परागत संस्कृति, धर्म, मूल्य, मान्यताहरूमा चाहिँ त्यसले को भाजन ल्याउन सक्ने रहेछ, त्यो चाहिँ एउटा असाध्यै गम्भीर प्रश्न उठाएको छ यसले। सायद सशस्त्र द्वन्द्व पछाडि बनेका चलचित्रमा यति गम्भीर ढङ्गबाट त्यो विषयलाई सायद समेटिएको थिएन होला।
फिल्म चाहिँ आम जनमास, आम दर्शकलाई चाहिँ होइन,
अर्को पाटो छ। अर्को पाटो चाहिँ हाम्रा परम्परागत धर्म संस्कृति परम्पराहरूमा चाहिँ प्रश्न उठ्ने, किनभने च्याब्रुङ को बाजादेखि लिएर धान नाच्न विषयमा चाहिँ प्रश्न उठ्ने मेलापातहरूमा, तर फेरि आयातित धर्मका रूपमा क्रिस्चियनिटी बेप्टाइज भन्ने कुरा चाहिँ निरन्तर रूपमा भइरहने। त्यसैले अघि अघि बन्दुक पछि पछि बाइबल भन्ने जसरी द्वन्द्वका क्रममा हुने गर्छ कम्युनिस्ट सर्वसत्तावादका नाममा, त्यस्ता प्रश्नहरू संसारभरि पनि उठेका थिए, अफ्रिकी देशमा पनि र सँगसँगै अरू थुप्रै सोभियत युनियन टुक्रेका देशहरूमा पनि, यहाँ पनि झन्डै झन्डै त्यस्तो हुन सकेको छ। त्यो कोणबाट अरूले नहेर्ने भएका कारणले मैले चाहिँ त्यो संवेदनशील कोणबाट हेरेको।
त्यसो किन समीक्षात्मक रूपमा एकदम मिश्रित प्रतिक्रिया आयो त?
अनुपजी,
तपाईँले आज फिल्म हेरेर आउनुभयो होइन, के मिश्रित प्रतिक्रिया आउन जरुरी थियो?
मैले मिश्रित प्रतिक्रिया जनाएर
होइन, आउन जरुरी थियो र भनेको तपाईँले त डाइरेक्टर स्पट हेर्नु पाउनुहुन्छ।
यस्तो होइन, चलचित्र यस्तो छ। चलचित्र चाहिँ अलिकति गति चाहिँ तुलनात्मक रूपमा जसरी अरू चलचित्र जस्तो एकदमै छिटो रफ्तारमा अगाडि बढ्छ भनेर ठानिन्थ्यो, यो चाहिँ एकदमै गहिरो भाव बोकेको चलचित्र हो। यसमा चाहिँ तपाईँले एकैपटक सशस्त्र द्वन्द्वलाई पनि चित्रित गर्न खोजेको छ। राज्य सत्ता, सशस्त्र द्वन्द्व, त्यो बिचमा व्यक्तिका स्वतन्त्रताहरू कसरी कुण्ठित हुन सक्दछन्, परिवारहरू कसरी त्यो एउटा सानो परिघटनाले विशृङ्खलित हुन सक्दो रहेछ भन्ने कुरा जसले त्यो द्वन्द्व बेहोरेको छ त्यसलाई थाहा हुन्छ क्या। हामी त त्यो द्वन्द्वमा नै हुर्किएको, त्यति बेलै बढेको र द्वन्द्वका बाछिटाहरूबाट हामी पनि आलोकित भएका पनि अथवा भिजेका पनि मान्छे भएका कारणले गर्दाखेरि, र म पनि कयौँ पटक त्यहाँको प्रमुख पात्रले जस्तै श्रम शिविरमा पनि बसेको थिएँ। काठमाडौँबाट घर जाने क्रममा झापामा त्यति बेला हाम्रो हजुरबाको घरमा ठुलो सङ्ख्यामा माओवादी विद्रोहीहरू बस्थे, मिलिसियाहरू। र त्यो क्रममा म गएको बेलामा हजुरबालाई ढोक गर्न गएको बेला 3 दिन श्रम शिविरमा आफ्नै हजुरबाको घरमा परेको थिएँ कि, र म मै हुँ भनेर आफ्नो परिचय दिनलाई सकस परेको थियो, किनभने नागरिकता पनि थिएन। त्यसैले त्यो त्यहाँको दयाहाङ राईले 6 महिना श्रम शिविर बेहोरो भने मैले चाहिँ 3 दिन श्रम शिविर बेहोरेका कारणले मलाई त्यो पक्षले सबभन्दा बढी।
तपाईँको परिचय चाहिँ के थियो त्यति बेला?
त्यति बेला पनि म प्रारम्भिक रूपमा पत्रकार नै भइसकेको थिएँ, किनभने त्यो म पत्रकारिता सुरु गरेको 23-24 वर्ष भयो।
तपाईँको परिचय के दिनुभएको थियो?
त्यो घटना पनि लगभग 59, त्यो चाहिँ 61 सालको घटना थियो। त्यसैले गर्दाखेरि म पत्रकार भइसकेको थिएँ। अब मैले पत्रकारको रूपमा सायद परिचय पत्र पनि बोकेको थिएन होला। म त्यही घरको नाति हो भन्ने चिनाउन पनि कठिन थियो कि, किनभने त्यो कुन समय थियो भन्ने थाहा थिएन। हजुरबाहरूकोमा हतियार लुकाइएको थियो ग्वालीमा, अनि हजुरबा त्यति बेला सायद 80 वर्षको हुनुहुन्थ्यो, अहिले 97 वर्षको हुनुहुन्थ्यो। 80 वर्षको हाराहारीको हजुरबालाई चाहिँ 2-3 महिनासम्म हिरासतमा थुनिएको थियो माओवादीलाई किन संरक्षण गरियो भनेर। त्यसैले मलाई चाहिँ त्यो असाध्यै संवेदनशील रूपमा छोयो।
अलिकति फिल्मको कथा अनुसार नि जसरी दयाहाङ राई चाहिँ श्रीमतीसँग रिसाउनुहुन्छ नि, व्यक्तिगत जीवनमा टीकाराम यात्रीजी तपाईँको श्रीमती आफ्नो श्रीमतीसँग कतिको रिसाउनुहुन्छ?
यो असाध्यै वैयक्तिक प्रश्न भयो, त्यसलाई त्यसरी भन्नुभन्दा पनि एउटा जीवन्त सम्बन्ध छ भने जीवन्त सम्बन्धमा आगो ठोसे जस्तै हो त्यो। कि त तपाईँ जोगी हुनु पर्यो होइन, सन्यासी हुनु पर्यो, कि त असाध्यै निरस मान्छे हुनु पर्यो। सरसपूर्ण सम्बन्ध छ र श्रीमान श्रीमती सँगै बस्छन् भने बिहान र बेलुका अथवा विभिन्न सन्दर्भमा ठाकठाक ठुकठुक भएन भने त्यो जीवन्त सम्बन्ध होइन, कसैको पनि होइन।
कति लामो समयसम्म बोलचाल नभएको झगडा परेर त्यस्तो छ कि प्रसङ्ग भन्न मिल्ने?
होइन, मौनताको संवाद झन् मजा हुन्छ, त्यसैले त्यसलाई त्यसरी एउटा सौन्दर्यका रूपमा गर्नु पर्ला।
त्यही पनि सुनाइदिनुहोस् न केही, तपाईँको पनि पारिवारिक कुरा हामी सुन्न चाहन्छौँ कि।
होइन, पारिवारिक कुराले त्यो फेरि अर्कै विरोधाभासबाट लान्ला। मेरो श्रीमती पनि सँगै थिइन्। त्यो मौनताको संवाद सबभन्दा मजा हुन्छ। त्यो मौनता कहिलेकाहीँ विद्रोह हुन्छ, कहिलेकाहीँ मौनम स्वीकृति लक्षणम हुन्छ। तर मैले भने संसारका राजा हुन्, राज्ञी हुन्, चर्चित हुन्, गुमनाम हुन्, अन्तर्मुखी हुन्, बहिर्मुखी हुन्, होइन ऋचाजी, सबैका सम्बन्धहरूमा चाहिँ त्यो कि त असाध्यै निरस मान्छे हुनु पर्यो कि त सन्यासी हुनु पर्यो। जीवन्त मान्छेका सम्बन्धहरूमा दयाहाङ र निरुमा राई के अरे निरुमा मगर्जी जतिको नभए पनि अलिअलि हुन्छ।
फिल्ममा नि एउटा बिम्बको रूपमा चाहिँ द्वन्द्वको समयमा एउटा दयाहाङ पात्रले चाहिँ जो केन्द्रीय पात्र हुनुहुन्छ उहाँले चाहिँ भाँडा मोलेको सारा चिज देखाएको छ क्या, त्यसलाई एउटा बिम्बको रूपमा पनि हेरौँ होइन। एउटा पुरुषले चाहिँ घरमा गर्दैन तर बाध्य भएर यहाँ गर्नु पऱ्यो। तपाईँ यति व्यस्त हुनुहुन्छ, कहिले घरमा भाँडा साँडा मोल्ने त्यस्तो प्रसङ्गहरू जुरेको छ कि छैन?
होइन, डेरा बस्दाखेरि त घरमा भाँडा मोली नै हालिन्थ्यो। अहिले पनि तपाईँले भनिहाल्नु, योभन्दा बढी म भन्दिनँ। त्यो श्रीमतीसँग रिसाउँदा अथवा झगडा गर्दा त्यो रिसको व्यवस्थापन चाहिँ आफूले भाँडा माझेर गरिन्थ्यो।
भाँडा आफै माझ्नु पर्छ।
हस् हस् हस्।
हस्, thank you.
अन्तिममा 5मा कति नम्बर दिन चाहनुहुन्छ यो फिल्मलाई?
होइन, अङ्के होइन, यो नेपालको समग्र रूपमा सशस्त्र द्वन्द्वको समय अनि पूर्वको संस्कृति र त्यो संस्कृतिलाई च्याब्रुङसँग धाननाथसँग लिम्बू जातिले जसरी बोक्छन्, जसरी अङ्गीकार गर्छन्, त्यसलाई पूर्ण रूपमा न्याय गर्न सकेको छ।
यो सङ अफ च्याब्रुङ भनेको छ नि, कतिको सार्थक छ क्या टाइटल अनुसार कथा चाहिँ?
मैले त्यही भने, जसले पूर्वको लिम्बू संस्कृतिलाई, धान नाचलाई र त्यो सेरोफेरोलाई बुझ्न सकेको छ, त्यसले ठान्दछ कि यसले पूर्ण रूपमा न्याय गरेको छ।
हस्, thank you.
यता परिचय पनि गरौँ न एकचोटि हामी।
हस्,
चिन्जान छ तपाईँको? चिन्जान छ?
हेलो हेलो, नमस्ते।
चिन्जान छ तपाईँहरू बिच?
हामी दाइलाई देखिरह तर प्रत्यक्ष रूपमा
नाम भन्नु त, नाम भन्नु त दाइको।
टीकाराम दाई।
टीकाराम दाइ। तपाईँ चाहिँ अलिकति परिचय हामीले पनि गराइदिनुपर्छ होला, गराइदिनु।
हुन्छ
प्लिज दाईको भइरहेको थियो होला, म ठ्याक्कै म बिचमा आएँ।
मोडल एक्टर हुनुहुन्छ। होइन, सकिसकेको
होइन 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 होइन,
सकियो।
अब उहाँ तपाईँहरू दुईजनाको परिचय चाहिँ
ऋचाजी
ए परिचय
गराउनु पर्ने
ठिक छ, ल ल, तपाईँको राम्रो छ सशस्त्र द्वन्द्वमा।
ऋचा दिदी प्लिज।
यो उहाँको चाहिँ यो किसिमको अवतार चाहिँ टलकजङ भर्सेस टुल्केमा पनि झन्डै झन्डै सशस्त्र द्वन्द्वको उत्तरार्धमा त्यसको प्रतिबिम्ब र बाछिटाहरू थियो। यहाँ पनि त्यसलाई असाध्यै छोटो तर प्रभावकारी न्याय गर्नुभएको छ गुणवेत्ताका रूपमा। र तपाईँलाई बधाई, शुभकामना।
फुली नै अलि मच्योर सुनिता।
हो
हामीले उता परिचय गराउँछौँ,
त्यो टुल्की र यो हो,
यो त्यो फुली र यो सुनिता।
हजुर, हामीले उता परिचय गराउँछौँ।
यता टीकाराम दाईको
उहाँ हुनुहुन्छ नम्बर नायक, अभिनेता, मोडल कुनसाङजी बमरनजी हुनुहुन्छ।
म चिन्छु।
तपाईँलाई हामीले परिचय गराइदिएको यो।
हस् हस्,
कुनसाङजी र मिरुनाजीको जोडी पनि फेरि राम्रै जमेछ म्युजिक भिडियोतिर।
होइन म चिन्छु।
उहाँले
ल ल ल, शुभकामना। हस् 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 हस्, हो, हस् हस् हस्।
Thank you.
निरुता निस्क्यो।
हेलो कुनसाङजी, के छ, सन्चै हुनुहुन्छ?
हजुर एकदम, हजुरलाई
कस्तो लाग्यो फिल्म?
एकदम साह्रै राम्रो लाग्यो। यो त मेरो I think in fact second time हेरिरहेको छु।
हजुर, ए ओके, कतिपटक हेर्नुभयो?
सो स्क्रिनिङमा नि हेरेँ अनि यहाँ पनि यो सेकेन्ड टाइम।
सुन्नु न, अब दोस्रो पटक हेर्नु भएछ होइन,
फर्स्टमा बुझ्नु होइन?
हजुर
डाइरेक्टर कट्स जुन हेर्न पाउनु पनि आज कतिको राम्रो भएको छ अझ
हजुर,
ऋचाजी नजिकै बस्नु, बोलचाल छैन र?
आज धेरै नै राम्रो भएको छ, धेरै नै राम्रो भएको छ एकदम। इनफ्याक्ट म ऋचा दिदीको पनि एकदम मन पऱ्यो। उहाँ आएर एकदम त्यो स्टोरीले छुट्टै मोड लिएको छ जुन I think एकचोटि हरेक अडियन्स हेर्नुपर्ने छ, किनकि अफकोर्स जारीको सक्सेस पछि जारी टूको जुन अहिलेको माहौल बनिरहेको छ, I think it's Well deserve, specially ऋचा दिदीको म एकदम फ्यानै हो दिदीको वर्कको, होइन?
Oh my God.
सो या,
दोस्रो पटक हेरेँ भन्नु होइन, पहिलो पटकमा बुझ्नु भएन कि क्या हो?
होइन, पहिलापल्ट एकदम भिडभाड बेसी भयो, गफ यताउति।
होइन, पहिलो पटक shorter film, longer film,
I think त्यो धेरै त होइन, I think 15 minutes जति बढेको हो कि
ए
14 minutes
40 minutes जस्तो है।
हो, ठ्याक्कै 14।
त्यही त, त्यस्तै।
फेरि यस्तो हुँदा होइन, जस्तै डिरेक्टर्स कट भनेर फेरि नयाँ भर्जन एड गर्नुभएको छ, यस्तो हुँदा चाहिँ अडियन्समा चाहिँ पहिलाको भर्जन चाहिँ अलिकति नराम्रो रहेछ अनि त्यही भएर राम्रो पारेको हो कि भन्ने एउटा भ्रम पनि फैलिन सक्छ नि त, होइन र?
त्यस्तो होइन, अब अस्ति डिरेक्टरले उपेन्द्र सुब्बाले भनी पनि सक्नुभयो तपाईँहरूकै च्यानलबाट, मलाई लाग्छ किन डिरेक्टर्स कट आयो वा किन अगाडि चाहिँ प्रिमियरहरूमा वा त्यसपछि 2 दिन किन देखाइएन भन्ने चिजहरू। 3 एक्टमा लेखेको फिल्म, 4 एक्टमा लेखेको फिल्म 3 एक्टमै काटेँ मैले भन्नुभयो। त्यस पछाडि जब दया र मिरुनाको फेरि भेट भइसक्छ, त्यस पछाडिको फिल्म चाहिँ 4th act हो, जुन नेपाली फिल्ममा खासै हुँदैन, त्यो लेन्थ जुन बढाउनु भएको छ। तर फेरि कन्क्लुजन त चाहियो नि, सबैजना छक्क पर्नुभयो, अनि के भयो त, अनि विजय बरालको के भयो त, अनि ऋचा शर्माको के भयो त, अनि च्याब्रुङको के भयो, त्यो सबैको जवाब चाहिँ यो डिरेक्टर्स कटले दिन्छ जस्तो लाग्छ।
ओके, यता कुन्साङजीको फिल्म चाहिँ हेर्नु भएको छ कि छैन ऋचाजीले? उहाँको काम हेर्नु भएको
मैले अनफर्चुनेटली फिल्म चाहिँ उसको हेरेको छैन, तर म्युजिक भिडियो जुन तपाईँले भन्नुभयो एकदमै हेसी क्युट मान्छे है, साह्रै नै।
कसको फोन आइरहेछ?
मलाई यहीँ मलाई घरबाट फोन आइरहेको छ बाबु। सो एकदमै गुड लुकिङ चार्मिङ लाग्छ मलाई उहाँ कुन्साङजी एकदमै। अनि अब तर म सिनेमामा चाहिँ उहाँलाई अझ धेरै देख्न चाहन्छु, भेरिएसन्स रोलमा देख्न चाहन्छु।
एकदम एकदम। अब अर्को वर्ष आउँदैछ, सुटिङ हुँदैछ त्यो
अघि घरको फोन आयो भन्नुभयो नि, एउटा समाचार सुनेको थिएँ मैले, तपाईँको सारथी जसले तपाईँलाई दिनरात बोकेर हिँड्नुहुन्थ्यो, आदरणीय ड्राइभर दाईको अलिकति केही घटना घट्यो भन्ने सुन्यो, के भएको खास, कस्तो छ स्थिति,
होइन, उहाँ जानुभयो,
के भएको थियो?
उहाँलाई एकदम लास्ट मिनटमा त थाहा भयो हामीलाई पनि। उहाँलाई अलिकति लिभरमा अलिक एकदम सिभियर ड्यामेज भइसकेको रहेछ, अलिकति उहाँले पनि लापरवाही गर्नुभयो। हामीले यति लास्ट मिनट थाहा पायौँ कि केही नै गर्नै नै सकेनौँ। सो हिजो बेलुका उहाँको निधन भयो।
हार्ट एट्याक भएको सुरुमा?
लिभर
हार्ट एट्याक त होइन, लिभर फङ्सन चाहिँ एकदमै नै लो, सबै कुराको रेन्ज बढ्यो अनि केही पनि गर्न सक्नु भएन।
कति समय तपाईँको सारथी भएर उहाँ हिँडिराख्नु भएको?
उहाँ मसँग 1 वर्ष ठिक छ। अस्ति जारीको प्रिमियरमा फिल्म पनि हेर्नुभएको थियो,
है।
एकदम क्लोज हुनुहुन्थ्यो मसँग त विशेष। हजुर, आज
कहिले त्यो हेल्थ कन्डिसन कहिले उहाँले सेयर गर्नु भएन?
Never never. अस्ति मात्रै एक दिन मलाई रिङ्गाटा लाग्यो भन्नुभयो, तुरुन्तै डक्टरका लगेको थियौँ। त्यस पछाडि हिजो बेलुका त उहाँ गएन, गाह्रो।
लाइफ
हजुर, it's so unexpected के। हजुर ठिक छ, हस्।
ओके हजुर, र आज हुन्छ नि कलाकारको सो भनेर चाहिँ हामीलाई बोलाएको थियो, तर खासै धेरै चाहिँ देखिनु भयो हामीले इन्डस्ट्रीको। किन ऋचाजीको जारीलाई इन्डस्ट्रीबाट खासै सपोर्ट नआएको हो त? खोइ त तपाईँको सहकर्मी साथीहरू कोही देखिनु,
फिल्म त मेरो मात्र होइन, हामी सबैजनाको हो। अब हामीले जतिजनालाई इन्भाइट गऱ्यौँ मेजोरिटी मान्छे नै यहाँ हुनुहुन्न होइन, कोही बाहिर सुट गरिरहेको छु, कोही आउट अफ कन्ट्री ट्राभल गरिरहेको छु भन्नुभयो। मैले धेरै साहित्यकार, मैले एकदमै नै किताब पढ्छु नेपाली, सो मैले अमर न्यौपाने दाई, नयनराज पाण्डे दाई, बुद्धि सागरहरूलाई पनि बोलाएको थिएँ। कसैलाई रुगा लाग्यो, कोही काठमाडौँ बाहिर, कोही चितवन होइन, अनि सुबिनजीलाई ट्राई गरेको फोनै लागेन। म चाहन्थेँ कि साहित्यकारहरूले पनि हेर्नुहोस्, किन उपेन्द्र दाईले बनाउनु भएको सिनेमा हो। सो केटर गर्न सकिएन उहाँहरूलाई। र मैले कन्टेम्पोरेरी एक्ट्रेसेसहरूलाई नि फोन गरेको थिएँ, कोही कता कोही कता बिजी, अनि कसैले हेरिसक्नु भयो अलरेडी। सो त्यो कारणले गर्दाखेरि पनि होला सायद अलिकति केटर गर्न नपाएको। तर त्यस्तो सपोर्ट नहुने भन्ने हुँदैन।
फ्यामिलीबाट चाहिँ श्रीमानहरूले
फ्यामिली त दिपेशले त कहिले पनि मेरो फिल्म मसँगै बसेर हेर्न खोज्दैन कि होइन, उसले खै उसले हेरेर आउँछ अनि रिभ्यू दिन्छ मलाई।
किन त्यस्तो?
बलिदान पनि उसले आफू अनि स्टाफहरूसँग गएर लबिममै हेऱ्यो होइन। यो पनि उनीहरूको भोलि प्लान छ हेर्ने।
ए ओके, हेरिसक्नु भएको छैन।
छैन, मसँग चाहिँ ऊ बसेर हेर्दैन मेरो सिनेमा।
ए
खै उसको कुनै केही होला त्यो फर्मुला, नै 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 तिमीसँग नहेर्ने भन्छ। ठिक छ,
ओके, कुन्साङजीलाई जहाँ जाँदै जस्तै जारी हेरिरहँदा हुन्छ नि, एकैछिन बस्नु न हजुर, सक्यो, एन्डै हो यो, लास्ट क्वेसन हो।
ए ला हो
जस्तै कतिको लोभ लाग्यो हुन्छ नि क्यारेक्टर यस्तो जारी यस्तो फ्रेन्चाइजमा चाहिँ आफू पनि पर्न पाएँ भन्ने टाइपको त्यो हुन्छ नि लोभ, अलिकति envy in a good way, कतिको लागिरहेको छ?
होइन, उतैबाट
त्यो त डेफिनेटली हुन्छ मलाई पनि, किनकि गाउँको क्यारेक्टर अझ मलाई त्यो एरिया अझै छुनु पाएको छुइनँ मैले। अब अहिले आउने मुभीहरू पनि अब युकेमा सुटिङ हुँदैछ, मिलन दाईको प्रोजेक्ट छ, सो त्यो छिटै नै आउँदैछ नेक्स्ट इयर।
हजुर,
सो त्यो 2 to 3 movies अलिकति त्यस्तै अलिकति सिटी भाइबमै छ, अर्बनमै छ, तर जुन जारी जस्तो मुभीहरूमा काम गर्नु पाउँदा I think धेरै नै त्यो छुट्टै दृष्टिकोणले हेर्न सकिन्छ क्या एउटा एक्टरलाई। सो त्यो अभियसली त्यो एन्भी त गर्छु। भोलिको दिनमा I think obviously त्यो दिन पनि आउनेछ।
भनेपछि तपाईँलाई गाउँले रोलमा एकदमै गर्न मन छ,
हो, किनकि मैले अब हुर्का यता यतै भयो नि त, सो त्योतिर पनि अलिकति टच गरौँ, एक्सप्लोर गर्नु मन छ।
एक्सप्लोर गर्न मन छ। Thank you, thank you.
Thank you.
कस्तो लाग्यो त हजुरहरूलाई जारी 2?
एकदमै राम्रो लाग्यो मलाई त, एकदमै राम्रो लाग्यो। लाइक जारी वानको कन्टिन्युटी पार्टहरू पनि हेर्न पाइयो। पछि अब द्वन्द्व धेरै चिजहरू मिक्स, I think त्यो पछि 15 मिनट्सको सिनहरू पनि एड भएको भन्ने चिजहरू सुनेको थिएँ, त्यो पनि एकदमै लाइक रिलेभेन्ट रहेछ। त्यो नभएको भए अझ यत्तिको स्मुथली जान्थेन होला सायद, त्यो भएर अझ बेटर बनाउनु भएको छ जस्तो लाग्यो।
योभन्दा अगाडि पनि हेर्नु भएको थियो?
योभन्दा अगाडि मैले हेरेको थिइनँ, फर्स्ट टाइम नै हो, फर्स्ट टाइम नै हो।
यता महेशजीलाई कस्तो लाग्यो?
अब जारी भनेको त मेरो एकदम प्रतीक्षित चलचित्र नै थियो जारी 2। अनि आज चाहिँ अब यो डिरेक्टर कट चाहिँ फर्स्ट टाइम नै हेरेँ मैले, योभन्दा अगाडिको हेरेको थिइनँ। आज हेर्दाखेरि चाहिँ अब पक्कै पनि यो नै बेस्ट थियो होला जस्तो लाग्यो, किनभने लास्टसम्म नै अब कथा एउटा सम्पूर्ण रूपले प्रस्तुत गरिएको फिल भयो। मजा आयो मलाई त, रमाइलो लाग्यो।
खै त तपाईँको अर्धाङ्गिनी आज हुनुहुन्न त।
आज उनी कामको सिलसिलामा काठमाडौँ बाहिर, म चाहिँ यता छु।
हस्, thank you.
Thank you so much.